नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजन। आज हामी जीवन बिमाको कुराकानी गरिरहेछौँ र जीवन बिमाको कुराकानी गर्दाखेरि अभिकर्ता यानि लाइफ इन्सुरेन्स कन्सल्ट्यान्टको जीवन बिमा व्यवसायमा अत्यन्त महत्त्वपूर्ण भूमिका रहने गर्दछ। को हो त बिमा अभिकर्ता भन्ने कुरा चाहिँ एलआईसी नेपाल यानि लाइफ इन्स्योरेन्स कर्पोरेसन नेपालको वरिष्ठ एजेन्सी म्यानेजर यानि घडीबाबा भनेर चिनिनुहुने स्वदेश महर्जन जीवन बिमा अभिकर्ताको बारेमा उहाँ यसो भन्नुहुन्छ र यसको महत्त्व बारेमा यसरी जानकारी दिनुहुन्छ।
के हो भन्दाखेरि, we are the insurance agents. Agent means a gentleman. A gentleman who can do the different difficult work in easy way. Only those people are called a gentleman. The gentleman means agent. Agent of the LIC Nepal Limited, we all are the LICian agents. हो, त्यसैले आफूले आफूलाई गर्व गरौँ कि हामी एलआईसी नेपाल लिमिटेडका as a insurance consultant, as a agent, as a business म्यानेजरको रूपमा म कार्यरत छु। र एजेन्ट जो कोही बन्न सक्दैन, यति कुरा तपाईँले याद गर्नुभएको छ कि छैन? एजेन्ट पेसा आफैमा धेरै मुस्किल पेसा छ, धेरै गाह्रो पेसा छ र त्यो गाह्रो पेसामा पनि आफूले सहज तरिकाबाट, सरल तरिकाबाट जुन टार्गेट हामीले लिन्छौँ त्यो टार्गेटलाई पुरा गर्न सक्ने only those people are called an agent हो। त्यसैले एजेन्ट मिन्स अ जेन्टलम्यान भनेर मैले भने, त्यो जेन्टलम्यानको हामीले पुष्टि गरेर हाम्रो सिइओ सर आज आउनुभएको छ। हाम्रो एजेन्सी अफिसको जुन टार्गेट हामीले उहाँलाई सुनाउनुपर्छ र यो वर्षमा हामीले गर्न सक्ने एउटा टार्गेटको पनि हामीले बोली लगाउनै पर्छ। जबसम्म हामीले यो डायरीमा लिपिबद्ध रूपमा लेख्दैनौँ तबसम्म हामीले सोचेको भरमा, मैले गर्छु भनेको भरमा त्यो कार्य पुरा हुँदैन।
यसैबीच एलआईसी नेपाल स्वदेश महर्जन एजेन्सी कमलपोखरीले बडा दशैं तथा शुभ दीपावली छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ र शुभकामना आदान प्रदान कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो एलआईसी नेपालका सिइओ हुनुहुन्छ प्रणय कुमार।
मेरो जुन सिइओ सरलाई म विशेष शुभकामना दिन गइरहेको छु। स्वदेश सर यति करियर लिड गर्नुभयो, इन्ट्रेस्टिङ चलाइरहनु भयो, उहाँ निकै वरिष्ठ एजेन्टको मामलामा।
साथमा एलआईसी नेपाल बागमती प्रदेशका प्रमुख पनि हुनुहुन्छ सृजना नेपाल हुनुहुन्थ्यो भने त्यसै गरेर एलआईसी नेपाल काठमाडौँ शाखाका शाखा प्रमुख अङ्कित सुवेदी पनि अतिथिको रूपमा एलआईसी नेपाल स्वदेश महर्जन एजेन्सी कमलपोखरीले आयोजना गरेको विजयादशमी तथा शुभ दीपावली अनि छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम अनि अभिकर्ता उत्प्रेरणा तथा सम्मान कार्यक्रममा उहाँहरूले निकै नै अभिकर्ताको महत्त्व र आवश्यकताको बारेमा प्रश्न पार्नुभएको थियो र अभिकर्ताको कारणले गर्दाखेरि जीवन बिमा व्यवसाय उन्नत शिखरमा पुगेको उहाँहरूले आफ्नो मन्तव्य क्रममा व्यक्त गर्नुभएको थियो।
केही कारणवश अलि पछि परेको जस्तो महसुस हामीले गर्ने गरेका छौँ उहाँलाई। किनभने मैले चाहिँ यो किसिमले कुरा गर्नु भनेपछि त्यस्तै वरिष्ठ सबै साथीहरू हुनुहुन्छ होइन, अलि पछि परेको हुन्छ। मलाई हामीले ज्ञानमा पैसाबाट पछि गर्छ उहाँलाई पनि उहाँले पनि देखाउनु भयो। अहिले पनि टिमले गर्दै कार्य 8, 6, 6, 7सम्म पुगिसकेको छ, राम्रो छ, तर यहाँबाट चाहिँ मलाई गर्न छ भनेर उहाँले पनि त्यतिखेर पनि औकातीमा चाहिँ बस्नु भएको थियो। सबै उहाँहरू क्वालिफाइड होइन, तपाईँहरू सबैले क्वालिफाइड हुनुहुन्छ। तपाईँहरूले एक एक।
कार्यक्रममा एलआइसी नेपाल स्वदेश महर्जन कमल पोखरी एजेन्सीमा कार्यरत अभिकर्ता साथीहरूलाई सम्मान तथा मायाको चिनो प्रदान गर्ने कार्य पनि प्रमुख अतिथि एलआइसी नेपालका सिइओ प्रणय कुमार अनि बागमती प्रदेशका प्रमुख सृजना नेपाल अनि काठमाडौँ शाखाका प्रमुख अङ्कित सुवेदीले सम्मान पत्र मायाको चिनो हस्तान्तरण गर्ने कार्य भएको थियो।
र हाम्रो दिलीप दासजीलाई पनि चिनो प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। र भगवान प्रसाद तामाङलाई सबैको कल्याण गरून् भन्ने र उहाँलाई पनि विशेष टोटल अफ लभबाट पनि हाम्रो सिओ सरबाट सम्मान गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। त्यस्तै डिसिओ क्लबमा क्वालिफाइड हुनुभएको छ गणेश बहादुर तामाङज्यू, उहाँलाई पनि मैले अगाडि गोल्डन क्लब क्वालिफाइड हुनुभएको थियो, 24मा डिसिओ, 25मा पिडिसिओ हुनुभएको छ र यो 26को लागि चेयरम्यानको लागि उहाँले विशेष सम्मान पत्र,
यस प्रकारको सम्मान अनि मायाको चिनोले एलआइसी नेपाल स्वदेश महर्जन कमल पोखरी शाखामा आबद्ध रहनुभएका अभिकर्ता यानि लाइफ इन्सुरेन्स कन्सल्ट्यान्ट साथीहरूलाई निकै नै उत्प्रेरणा मिलेको थियो र अझ जीवन बिमाको क्षेत्रमा लागि पर्न निकै नै हौसला मिलेको लाइफ इन्सुरेन्स कन्सल्ट्यान्ट यानि अभिकर्ता साथीहरूले आफ्नो धारणा पनि राख्नु भएको थियो।
चाँदीको कोइन र विशेष सम्मान पत्रबाट सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै धेरै बधाई नारायणलाई। उहाँले डिसिओ क्लब चाहिँ क्वालिफाइड गर्छु भनेर मलाई कमिटमेन्ट गर्नुभएको छ रमेश डङ्गलज्यू, उहाँले पक्कै पनि पुरा गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। हामीले शकुन्तला दिदीलाई हेरेर पनि मोटिभेट हुन जरुरी छ कि यो उमेरमा पनि उहाँले एलआइसीको प्रचार प्रसारदेखि लिएर पोलिसी गराउने काम उहाँले छोड्नु भएको छैन, निरन्तर रूपमा उहाँ लागि पर्नु भएको छ भने why shouldn't be I, म किन नबन्ने त भन्ने प्रश्न आउँछ। त्यस्तै हाम्रो वीरेन्द्र राई अधिकारीजी, उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि मैले अनुरोध गर्दछु। वीरेन्द्र राईलाई पनि यो सम्मान पत्र ग्रहण राजुजी, तपाईँ हामीलाई जुन सेवा सुविधा दिनुभएको छ उहाँको त्यो दिन हाम्रो राजुलाई चाहिँ अवार्डेड अफ एक्सिलेन्समा हामीले दिएका छौँ। एउटा म एउटा सानो पढेर सुनाउँछु। This award of excellence gracefully presented to Mr. Raju Maharjan in recognition and sincere appreciation for securing Best Relationship Manager in 2020 81-82 LIC Agency Office Kamalpokhari. र उहाँ एउटा रिलेसनसिप म्यानेजर जुन हाम्रो अभिकर्ताहरूसँग र हाम्रो कस्टमरहरूसँग जुन रिलेसनसिप उहाँले तय गर्नुभएको छ, त्यसको आधारमा हामीले बेस्ट रिलेसनसिप म्यानेजरको रूपमा उहाँलाई सम्मान गरेका छौँ भने विशेष मायाको चिन्ह पनि हामीले प्रदान गरेका छौँ। तपाईँहरूलाई चाहिँ एउटा कम्युनिकेसनमा राख्ने हाम्रो समिना बहिनी हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान हामी ग्रहण गर्दछौँ।
यो सुनको दरज लगाएको र सुनै सुनले फर्किएको र हाम्रो भविष्यहरू पनि यसरी नै सुनौलोमय होस् भन्ने उद्देश्यका साथ यो सर। मलाई अब थोरै मात्रै सरले धन्यवादको लागि मात्रै सरले मलाई समय दिनुभएको छ, तैपनि अब यहाँ म उभिसकेपछि केही कुराहरू मैले भन्नुपर्छ भन्ने मलाई लाग्छ। यो एलआइसी नेपाल लिमिटेडमा विगत म अब 13 वर्षदेखि निरन्तर म 13 वर्षदेखिबाट अगाडि बढिराखेको छु र यस क्रममा मैले लगभग 8-9 वर्ष काठमाडौँ ब्रान्चमा काम गरेँ र त्यसपछिबाट म अहिले मानसरोवर ब्रान्चमा गएर काम गरिरहेको छु। त्यहाँ पनि मैले आफ्नो जुन यो के अरे हाम्रो कम्पनी।